उपराष्ट्रपतिका उम्मेद्वार रामशाह यादवले कारागार पुगेर रेशम चौधरीसँग मागे भोट। जनकराज शर्मालाई चितवन 2 मा उम्मेद्वार बनाउने राष्ट्रिय जनमोर्चाको निर्णय। राष्ट्रपति पौडेललाई चीन र जापानले दिए बधाई। मन्त्री परिषद पुनर्गठन गर्न प्रचण्डलाई सकस, भागबण्डा मिलाउन चुनौती। ओलीलाई विपक्षी दलको नेताको मान्यता दिन एमालेको माग। विद्या भण्डारीलाई सक्रिय राजनीतिमा फर्कन प्रधानमन्त्री प्रचण्डको प्रस्ताव, लालबाबुले गरे खुलासा। रासोपाले उपराष्ट्रपतिमा गठबन्धनका उम्मेद्वार यादवलाई मत नदिने, राष्ट्रपतिमा दोहोरिन नपाउने व्यवस्था गर्न महामन्त्री शर्माको आग्रह। मन्त्रीहरू फेरिए पनि सरकारको नेतृत्व तलमाथि नहुने प्रचण्डको बाचा। मृत्युदण्ड दिने कानुनको पक्षमा नेपाल जान नहुने केपी शर्मा ओलीको तर्क। संक्रमणकालीन न्यायका नाममा गम्भीर अपराधमा संलग्नलाई उन्मुक्ति दिन नमिल्ने कमल थापाको भनाई। मेरो राजनीति ड्यामेज गर्न खोजियो भन्दै पत्रकार सम्मेलनमा धरधरी रोए पूर्व मन्त्री नेउपाने। अमेरिकाबाट कालो धन नेपाल भित्राएको आरोप लागेका पृथ्वी बहादुर कारागार चलान। दुर्गा प्रसाईको स्पष्टीकरण, सक्नेले ऋण तिर्नुहोस्, मेरो आन्दोलन नसक्नेका लागि मात्र हो। चुनावी लफडा, त्रिचन्द्र क्याम्पसमा तोडफोड। 16 वर्षीय गर्भवतीको हेलिकप्टर मार्फत उद्धार गरियो, शिशुको भने बाटोमै मृत्यु। चीनले विदेशी नागरिकलाई दियो राहत, बुधबारदेखि भिसा उपलब्ध गराइने। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई पक्राउ गर्न घरमै पुग्यो प्रहरी। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल चैत महिनाको 1 गते बुधबार, इस्वीसम्म 2023 मार्च 15 तारिक। यसैगरी आज चैत कृष्ण अष्टमी तिथिसँगै मीन संक्रान्ति, विश्व उपभोक्ता अधिकार दिवस पनि रहेको छ। आजबाट चैत महिना सुरु भएको छ। विशेष गरी यो महिनामा हावाहुरी लगायत उशृङ्खल खालको पानी र असिना आउने भएकाले सावधानी अपनाउन पनि सम्पूर्णमा आग्रह गर्न चाहन्छौँ। विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर। यति बेला उपराष्ट्रपति पदलाई लिएर विभिन्न नेताहरूको भागदौड चलिरहेको छ। कतै कुर्सीमा बस्न नपाएको पीडा त कतै आफूले भने जस्तो पद नपाएको पीडा, कतै भएभरका मन्त्रालय आफैसँग राखेर रमिता देखाएका प्रधानमन्त्री। यिनै प्रसङ्ग जोड्दै आजको समाचार प्रस्तुत गर्नेछौँ। सँगै आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामीप्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। उपराष्ट्रपतिका उम्मेद्वार रामशाह यादवले कारागार पुगेर रेशम चौधरीसँग भोट मागेको प्रसङ्गबाट। जसपाका उपराष्ट्रपति पदका उम्मेद्वार रामशाह यादवले नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरीलाई भेटेर भोट मागेका छन्। दिल्ली बजार स्थित कारागार पुगेर उनले भोट मागेका हुन्। कारागार पुगेर भोट मागेको छु, आफ्ना सांसदलाई भोट हाल्न भन्ने वचन दिनुभएको छ। उपराष्ट्रपतिका उम्मेद्वार यादवले भने, नागरिक उन्मुक्तिले उपराष्ट्रपति पदकी उम्मेद्वार ममता झालाई समर्थन गरेको थियो, तर रामशाह यादवले रेशम चौधरीलाई भेट गरेपछि भोट दिन नागरिक उन्मुक्ति सकारात्मक भएको छ। गठबन्धनको साझा उम्मेद्वारलाई मत दिन्छौँ, अध्यक्ष रञ्जिता श्रेष्ठले भनिन्। गठबन्धनका साझा उम्मेद्वार भन्दा बाहिर जाँदैनौँ। सत्तारूढ दलको तर्फबाट यादव नै उम्मेद्वार हुने निश्चित भएको छ। सबै दलको समर्थनमा आफ्नो जित सुनिश्चित भएको यादवले बताएका छन्। गठबन्धनबाट सहयोग रहेको छ, सबैले भोट दिने विश्वास रहेको छ, जित निश्चित रहेको छ। उनले भने, हिजो रातिदेखि प्रचार प्रसार गर्न नपाइने भएकाले सबै मतदाता र शीर्ष नेतालाई भेटेर म्यासेज गरेर मत मागेको उनले जानकारी दिएका छन्। सबै माननीयलाई एसएमएस गरेर मत मागेको छु। अध्यक्ष उपेन्द्र यादवले सबै दलका शीर्ष नेतालाई पत्र नै पठाउनु भएको छ। उनले भने, शीर्ष नेतालाई भेटेर भोट मागेको छु। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेतालाई भेटेर भोट मागेको उनले जानकारी दिएका छन्। उपराष्ट्रपति पदको निर्वाचन यही चैत 3 गते हुने भएको छ। राष्ट्रिय जनमोर्चाले चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा पार्टीका तर्फबाट उम्मेदवारी दिने निर्णय गरेको छ। बुटोलमा भएको राष्ट्रिय परिषद प्रथम बैठकले पार्टीका उपाध्यक्ष जनकराज शर्मालाई चितवन 2 को उपनिर्वाचनमा उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टी अध्यक्ष चित्रबहादुर केसीका अनुसार उपनिर्वाचनको प्रचार प्रसार तथा निर्वाचन व्यवस्थित बनाउन महासचिव मनोज भट्टको नेतृत्वमा 25 सदस्यीय निर्वाचन परिचालन समिति समेत बनाइएको छ। 2080 वैशाख 10 मा चितवन 2 मा हुने उपनिर्वाचन नेपालमा बढ्दो अमेरिकी साम्राज्यवादको प्रभाव लगायत भण्डाफोर अभियानका रूपमा उपयोग गर्ने निर्णय भएको छ। अध्यक्ष केसीले विज्ञप्ति निकालेर भनेका छन्। गत मक्सिर 4 को चुनावमा यो क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निर्वाचित भएका थिए। नागरिकताको विषयमा मुद्दा परेपछि लामिछानेको सांसद पद सर्वोच्च अदालतले बदर गरिदिएको थियो। त्यसपछि यहाँ उपनिर्वाचन मिति तोकिएको थियो। राष्ट्रपति रामचन्द्र पौडेललाई चीन र जापानले बधाई दिएको छ। सोमबार शीतल निवासमा पौडेलले पदभार ग्रहण गरेपछि चीन र जापानले उनलाई बधाई दिएका छन्। नेपालका लागि चिनिया राजदूत छन सोङले चीन सरकारका तर्फबाट राष्ट्रपति पौडेललाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। उनले राष्ट्रपति पौडेल नेतृत्वमा नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्ध थप विस्तार हुने विश्वास व्यक्त गरेका छन्। यसैगरी जापानका प्रधानमन्त्रीले पनि राष्ट्रपति पौडेललाई बधाई दिएका छन्। नेपाल स्थित जापान दूतावास मार्फत उनले जापान सरकार नेपालसँग थप काम गर्न तत्पर रहेको जनाएका छन्। उनले नेपाल र जापान बीच दुई देशबीचको द्विपक्षीय सम्बन्ध र मित्रतालाई प्रवर्धन र सहकार्य गर्ने उल्लेख गरेका छन्। गत मक्सिरमा पौडेललाई जापान सरकारले राजकीय सम्मान प्रदान गरेको थियो। सन् 2020 अप्रिल 29मा घोषणा भएको उक्त सम्मान नेपाल स्थित जापानी दूतावासले पौडेलकै निवासमा विशेष कार्यक्रम गरी प्रदान गरिएको थियो। पौडेललाई विशेष त पूर्व सभामुखको हैसियतमा दुई देशबीचका सांसद बीचको सम्पर्कलाई सक्रिय बनाउन र त्यसपछि नेपाल जापान सम्बन्ध सुदृढमा गरेको योगदानका लागि कदर गरेको थियो। उपराष्ट्रपतिको चुनाव आगामी शुक्रबार सकिनेछ। त्यसपछि मन्त्री परिषद पुनर्गठनको विषयले प्रवेश पाउँछ। एक मन्त्रीले भने प्रधानमन्त्री ज्यू चैत 11 गतेभित्र विश्वासको मत लिने र मन्त्री परिषद पुनर्गठन गरिसक्ने योजनामा हुनुहुन्छ। विश्वासको मत लिए लगत्तै मन्त्री परिषद पुनर्गठन हुनेछ उनले भने। प्रधानमन्त्री प्रचण्डले चैत 5 वा 8 गते विश्वासको मत लिने तयारी भइरहेको ती मन्त्रीको दाबी रहेको छ। तर दलहरूबीच मन्त्रालय भागबण्डाबारे अझै स्पष्ट भइसकेको छैन। प्रचण्ड नेतृत्वको सरकारमा एमाले 8 मन्त्रालय लिएको थियो। त्यसैले अब कांग्रेसले पनि उत्तिकै संख्यामा मन्त्रालय पाउनुपर्ने दाबी गरेको छ। कांग्रेसले गृहसहित परराष्ट्र र अर्थमध्ये एक शक्तिशाली मन्त्रालयमा चर्को दाबी गरेको छ। उता माओवादी केन्द्रले गृह मन्त्रालय लिनुपर्ने भन्दै नेताहरूले दबाब बढाएका छन्। यसअघि गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले लिएकाले अब सो मन्त्रालय कांग्रेसलाई दिन नसकिने माओवादी केन्द्रका नेताहरूले बताउँदै आएका छन्। यसमा कांग्रेस लचिलो भए गृह मन्त्रालय माओवादीले लिन सक्ने आकलन रहेको छ। यदि माओवादीले गृह मन्त्रालय पाएमा शक्तिबहादुर बस्नेतले सो मन्त्रालय सम्हाल्न सक्ने सम्भावना औलाइएको छ। यस्तै जनता समाजवादी पार्टी जसपा, नेकपा एकीकृत समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नागरिक उन्मुक्ति पार्टी र प्रभु शाह नेतृत्वको आम जनता पार्टी पनि सरकारमा जाने तयारीमा रहेका छन्। सरकारको पक्षमा उभिएको राष्ट्रिय जनमोर्चा भने सत्ता बाहिर नै बस्ने भएको छ। रासोपा तत्काल सरकारमा नजाने मनस्थितिमा रहेको छ। चितवन 2 मा हुने उपचुनावमा रासोपाका सभापति रवि लामिछाने फेरि उम्मेद्वार बन्ने र उनी निर्वाचित भएर आएपछि सरकारमा जान सक्ने आकलन गरिएको छ। माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले सरकारको पक्षमा उभिएको रासोपा बाहेक सबै पार्टी सरकारमा सामेल हुने बताउँदै आएका छन्। सरकारमा कुन कुन दल जाने, कुन पार्टीले कुन मन्त्रालय लिने भन्ने विषयमा छलफल सुरु भएको छैन पौडेलले भने। उपराष्ट्रपतिको चुनाव सकिए लगत्तै मन्त्रालय भागबण्डाका विषयमा छलफल हुने र टुङ्गो लाग्ने उनको तर्क रहेको छ। नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीलाई प्रतिनिधि सभामा विपक्षी दलको नेताको मान्यता दिन संसद सचिवालयलाई पत्र लेखेको छ। 15 फागुनमा बसेको एमाले सचिवालयको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। एमाले महासचिव शङ्कर पोखरेलले संसद सचिवालयलाई पत्र पठाएर समर्थन फिर्तासँगै संसदीय दलका नेता ओली स्वतः प्रतिनिधि सभाको विपक्षी दलको नेता भएको बताएका छन्। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीका सल्लाहकार लालबाबु यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा आउन आग्रह गरेको खुलासा गरेका छन्। सोमबार जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले विद्यादेवी भण्डारीको कार्यकाल सकिनै लाग्दाको पूर्व सन्ध्यामा प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा लगायत सहभागी भएको बताएका छन्। तपाईँको उमेर पनि छ, तपाईँ सक्रिय पनि हुनुहुन्छ, तपाई राष्ट्रिय नेतृत्व प्रदान गर्ने क्षमता भएको व्यक्ति पनि हुनुहुन्छ, तपाई राजनीतिमा आउनुहोस् उहाँ प्रचण्डले भन्नुभयो। त्यसपछि उहाँ विद्यादेवी भण्डारीले अलिकति अलमल गर्नुभयो उनले भने। साथै निवर्तमान राष्ट्रपति भण्डारी सफल राष्ट्रपति भएको पनि उनको दाबी रहेको छ। प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री ओली, देउवा, रवि लामिछाने, उपेन्द्र यादव लगायतले भण्डारीलाई सफल राष्ट्रपति भनेको पनि उनको तर्क रहेको छ। सबैले सफल भनेका छन्। दलका शीर्ष नेता तथा पूर्व प्रधानमन्त्री समेतले सफल भनेका छन्। हिजो हामी सम्माननीय प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री केपी ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, रवि लामिछाने, उपेन्द्र यादव, रञ्जिता श्रेष्ठले सफल राष्ट्रपति भन्नुभएको छ यादवले भने। साथै प्रधानमन्त्री प्रचण्डले भण्डारीलाई अर्को एक कार्यकाल राष्ट्रपति बन्नका लागि प्रस्ताव गर्दा भण्डारीले उक्त प्रस्ताव अस्वीकार गरेको पनि उनको दाबी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उपराष्ट्रपति निर्वाचनको निर्वाचनमा सत्ता गठबन्धनका उम्मेद्वार रामसाई प्रसाद यादवलाई मत नदिने भएको छ। राष्ट्रपति गठबन्धनका उम्मेद्वार रामचन्द्र पौडेललाई मत दिएको रासोपाले उपराष्ट्रपतिमा यादवलाई मत नदिने भएको छ। रासोपाका एक नेताले भने, हामीले उपराष्ट्रपतिमा पुरुष उम्मेद्वारलाई मत दिँदैनौँ। राष्ट्रपति पुरुष भइसकेपछि उपराष्ट्रपति महिला हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। रासोपाले उपराष्ट्रपतिका महिला उम्मेद्वार एमालेकी अष्टलक्ष्मी शाक्य र जनमत पार्टीकी ममता झा मध्ये कसलाई मत दिने खुलाएको छैन। एमाले उम्मेद्वार शाक्यलाई भोट दिने सम्भावना बढिरहेको रासोपाका ती नेताको भनाइरहेको छ। जसपाका उम्मेद्वार यादवलाई काङ्ग्रेस, माओवादी र एकीकृतको पनि समर्थन रहेको छ। गठबन्धन सम्बद्ध लोसपा र नाउपाले जनमतकी उम्मेद्वार झालाई समर्थन गरेको अवस्था रहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एउटै व्यक्ति दोहोरिएर राष्ट्रपति बन्न नपाउने व्यवस्था गर्नुपर्ने प्रस्ताव राखेका छन्। राजनीतिमा मान्छेहरूलाई आकर्षित गर्न पनि एकपटक राष्ट्रपति, दुई पटकसम्म प्रधानमन्त्री, तीन पटकसम्म मन्त्री र चार पटकसम्म सांसद हुने व्यवस्था उपयुक्त हुने उनको भनाइ रहेको छ। नेपाल ट्रेड युनियन काङ्ग्रेसको मंगलबारबाट काठमाडौँमा सुरु भएको नीति सम्मेलनमा महामन्त्री शर्माले राष्ट्रपति पदमा एउटै व्यक्तिले दोहोऱ्याएर शपथ ग्रहण गर्न नपाउने व्यवस्था गरेको भए हालसम्म मुलुकले पाँचौं राष्ट्रपति पाइसकेको हुने बताएका छन्। उनले सांसद मन्त्री भइसकेकाहरूले मुलुकको आर्थिक रूपान्तरणको काममा योगदान दिन सक्ने व्यवस्था नीतिगत रूपमै भए त्यो झनै राम्रो हुने धारणा समेत राखेका छन्। एकपटक एउटा मान्छे राष्ट्रपति बन्ने पाउने, दोहोऱ्याएर शपथ ग्रहण गर्न नपाउने भनेको भए अहिले रामचन्द्र पौडेलले शपथ ग्रहण गर्दै गर्दा पाँचौं राष्ट्रपति नेपाल देशले पाइसकेको हुने थियो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अबको 5 वर्ष यही गठबन्धन एकीकृत सोचका साथ अघि बढाउनु पर्ने तर्क दिएका छन्। उनले मुलुकलाई स्थिरता राखेर नै मुलुकको विकासको आकांक्षा पूरा हुने पनि बताएका छन्। अहिले राजनीतिमा अर्थतन्त्रका समस्या, व्यवसायको पीडा लगायत समस्या देखिएको भन्दै यी नकारात्मक संकेतलाई राज्यले उचित सम्बोधन गर्नुपर्नेमा जोड दिएका छन्। बाहिर हल्ला चले जस्तो मुलुकको आर्थिक अवस्था धेरै नराम्रो नरहेको पनि शर्माको जिकिर रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही सरकारले निरन्तरता पाउने बताएका छन्। उनले सरकारको नेतृत्व तलमाथि नहुने दाबी समेत गरेका छन्। यसबीचमा राजनीतिक समीकरणमा फेरबदल आएको छ, तर यसको अर्थ सरकारको नीति फेरिँदैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो भएको दोस्रो चौमासिक समीक्षामा बोल्दै उनले भने, मन्त्रीहरू फेरिनुहुन्छ तर सरकारको नीतिगत प्राथमिकता फेरिँदैन। कर्मचारी प्रशासनले पनि ती विषयलाई केन्द्रमा राखेर काम गर्नुपर्छ। उनले वर्तमान सरकार आफ्नो घोषित लक्ष्यमा इमान्दारीपूर्वक अगाडि बढ्ने समेत बाचा गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मृत्युदण्ड दिने कानुनको पक्षमा नेपालीहरू जान नहुने बताएका छन्। मानव अधिकार रक्षक तथा सामाजिक अभियन्ताहरूको तेस्रो राष्ट्रिय सम्मेलनमा बोल्दै हिजो अध्यक्ष ओलीले नेपालीहरू कहिल्यै पनि मृत्युदण्डको पक्षमा जान नहुने जिकिर गरेका छन्। मृत्युदण्ड दिएपछि त्यसलाई सच्याउने ठाउँ नहुने पनि उनको भनाइ रहेको छ। बुद्ध जन्मेको देशमा बासिन्दाहरू कुनै पनि आवेश वा उत्तेजनामा पनि मृत्युदण्डको पक्षमा जान हुँदैन उनले भने। मृत्युदण्ड दिएपछि त्यसलाई सच्याउने ठाउँ हुँदैन, त्यसकारण हामी स्थायी रूपमा मृत्युदण्डको पक्षमा कुनै आवेश वा उत्तेजनामा पनि जान हुँदैन। फरक प्रसङ्गमा अध्यक्ष ओलीले नेपालमा पनि मानव अधिकार आयोगलाई धम्की दिने राजनीति भइरहेको भन्दै असन्तुष्टि समेत जनाएका छन्। कुनै दलको नाम नलिई अध्यक्ष ओलीले मानव अधिकार आयोगलाई नै घेराबन्दी गर्ने, तर्साउने, धम्काउने काम गरिरहेको टिप्पणी गरेका छन्। ओलीले भने, मानव अधिकार आयोगलाई घेराबन्दी गर्छन्, तर्साउँछन्, धम्काउँछन्, हाम्रो खुकुरीमा खिया लागेको छैन भन्छन्, हाम्रो बन्दुकमा खिया लागेको छैन भन्छन्, हाम्रो बन्दुकको कारतुस अझै पनि ओसिएको छैन भन्छन्, हाम्रा पाखुरा लाठी चलाउन नसक्ने भएका छैनन् भन्न सक्छन्, खुट्टा याद राख्नुहोस् भन्न सक्छन्, यो हुँदैन भन्न सकिँदैन। त्यसकारण हाम्रो एलायन्स आफैमा मानव अधिकारप्रति समर्पित इमान्दार हुनुपर्दछ। मानव अधिकारप्रति उभिन सक्ने, बोल्न सक्ने, त्यसका रक्षाका निम्ति लड्न सक्ने त्यो हुनुपर्छ। एक्लै भयो भने यिनीहरूले फाँसी पनि दिन सक्छन्। मंगलबारबाट काठमाडौँमा सुरु भएको मानव अधिकार रक्षक तथा सामाजिक अभियन्ताहरूको तेस्रो राष्ट्रिय सम्मेलनमा बोल्दै उनले यस्तो तर्क दिएका हुन्। अध्यक्ष ओलीले नेपालमा मानव अधिकार उल्लङ्घनकर्ताहरूले नै धेरै मानव अधिकारको कुरा गर्ने गरेको भन्दै त्यसबाट सचेत रहनुपर्नेमा जोड दिएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले संक्रमणकालीन न्यायको नाममा गम्भीर अपराधमा संलग्न व्यक्तिलाई उन्मुक्ति दिन नमिल्ने बताएका छन्। मंगलबार नेपालगञ्जमा आयोजित पार्टीका अगुवा कार्यकर्ता भेटघाट एवं पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै थापाले यस्तो बताएका छन्। उनले तत्कालीन राज्य पक्ष वा विद्रोही पक्षबाट निर्दोष र निहत्या जनताको हत्यामा संलग्नलाई उन्मुक्ति दिने वातावरण नबनाउन अनुरोध गरेका छन्। उनले भने, चाहे माओवादीबाट होस् वा राज्य पक्षबाट होस्, निर्दोष र निहत्या जनताको हत्यामा संलग्नहरूलाई उन्मुक्ति दिने गरी कानुन नबनाउन राजनीतिक दल र सांसदहरूलाई आग्रह गर्न चाहन्छु। थापाले भ्रष्टाचार र विदेशी हस्तक्षेपको अन्त्य, सनातन धर्म संस्कृतिको रक्षाका निमित्त सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एकै ठाउँमा उभिन पनि आह्वान गरेका छन्। पूर्व मन्त्री बद्री नेउपानेले आफ्नो राजनीति सिद्धाउने गरी विशेष अदालतबाट भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्ने काम भएको बताएका छन्। मंगलबार पत्रकार सम्मेलन गर्दै उनले आफूले कुनै गल्ती नगरे पनि पूर्वाग्रही ढंगले फैसला गर्ने काम गरेको आरोप लगाएका छन्। उनले आफू चुरे भावरको लामो राजनीतिमा रहेको र कुनै आर्जन नगरेको उल्लेख गर्दै आफूसँग कुनै सम्पत्ति नभएको बताएका छन्। पत्रकार सम्मेलनका बीचमा धरधरी रोएका उनले आफूले गल्ती नगरेको दोहोऱ्याएका छन्। उनले भने, म एउटा राष्ट्र र जनताको लागि चुरे भावर भएर राजनीतिमा आउँदा मैले 1 रुपियाँ खाएको भए मेरो ब्याङ्क ब्यालेन्स हेरियोस्, मेरो जग्गा हेरियोस्, मेरो केही रहेछ भने तपाईहरूले मलाई सजाय दिनुहोस्, होइन भने केही नभएको सुकुम्बासी र राष्ट्रियताको पक्षमा लड्नेलाई राजनीतिक रूपमा ड्यामेज गर्न नखोजियोस्। उनले यथार्थ कुरा आफूले राखेको र यो भन्दा अरू भन्न सक्ने अवस्था नरहेको पनि बताएका छन्। उनले आफूसँग पैसा नभएको जिकिर गर्दै मुद्दाको पुनरावेदन गर्न सक्ने अवस्था नरहेको तर्क दिएका छन्। भृकुटी मण्डप फन पार्कको जग्गा भाडामा दिँदा भ्रष्टाचार गरेको अभियोगमा उनलाई अदालतले 9 वर्ष 6 महिना कैद सजाय सुनाएको थियो। अमेरिकामा ठगी गरेको रकम नेपाल भित्राएको आरोप लागेका पृथ्वीबहादुर शाह कारागार चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतले आइतबार शाह र उनका भाइ विजय विक्रम शाहसहित 6 जनालाई थुनामा पठाउने आदेश दिएको छ। एकजनासँग भने 50,000 रुपियाँ धरौटी मागिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 7 जनालाई पक्राउ गरी अनुसन्धान गरेको थियो। प्रहरीको अनुसन्धानपछि 20 जनालाई प्रतिवादी बनाएर काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दायर भएको थियो। ठगी, सार्वजनिक लिखित कृत्य र सङ्गठित अपराधमा मुद्दा दायर भएको छ। पृथ्वीको करिब 2 दर्जन कम्पनीका नाममा अमेरिकाबाट डलर आएको देखिएको दावी पनि गरिएको छ। त्यो रकम अमेरिकामा ठगी गरेर नेपाल पठाइएको अनुसन्धानबाट खुलेको थियो। यसअघि अमेरिकाबाट आफ्नो कम्पनीको नाममा आएको लाखौं डलर नेपाल राष्ट्र ब्याङ्कले रोकेको भन्दै शाहले तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई समेत गुहार्न पुगेका थिए। यही कारण शर्मा पनि विवादमा आएका थिए। अभियोग पत्रमा दावी गरिए अनुसार शाह नेतृत्वको समूहले 46,46,737 अमेरिकी डलर, 19,825 पाउन्ड स्टर्लिङ र 3,40,000 क्यानेडियन डलर नेपाल भित्राएको आरोप रहेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले ऋण तिर्न नसक्नेहरूका लागि आफूहरू आन्दोलित भएको बताएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रसाईले आफूले ऋण तिर्नु पर्दैन भनेर नभनेको तर तिर्न नसक्नेहरूका लागि सरकारले ऋण मिना गरिदिनु पर्ने बताएका छन्। उनले चर्को ब्याजदरमा ऋण तिर्न नसक्नेहरूलाई तिर्न पनि आग्रह गरेका छन्। लघुवित्त र सहकारीलाई राज्यले जिम्मा लिनुपर्ने उल्लेख गर्दै प्रसाईले भने, मान्छेहरूको कुरो के आइरहेको छ भने दुर्गा प्रसाईले 20 लाखदेखि मुनिको ऋण मिना गर्छु भनेको छ भनेर चितवनमा पनि हाम्रो आन्दोलन विरुद्धमा लघुवित्तका सीओहरू घुमेको देखे। जो मान्छेले तिर्न सक्छ तिर्नुस्, तिर्नु पर्दैन भनेको होइन। शक्ति हुने मान्छे, पैसा हुने मान्छेले तिर्दा हुन्छ। यो आन्दोलन भनेको सर्वहारा वर्गको लागि हो, जसले तिर्न सक्दैन त्यसको लागि मिना गरिदिन मैले आग्रह गर्दै आएको छु। ऋण मिना बचतकर्ताहरूको पैसाबाट नभएर लघुवित्त र सहकारीको जिम्मा लिएर राज्यले बेहोर्नु पर्ने उनको तर्क रहेको छ।
निरन्तर रूपमा देशभर विभिन्न आन्दोलनको कार्यक्रमहरू गरिने बताएका छन्। प्रसाईले सरकारले आफ्नो अभियानको कालो मोसो दस्ताका संयोजक शम्भु थापालाई पक्रेर सरकारले अराजकता देखाएको आरोप लगाएका छन्। यद्यपि संयोजक थापा भने पहिले छुटिसकेका छन्। स्वतन्त्र विद्यार्थी युनियन सोभियो निर्वाचन प्रक्रिया अघि नबढाएको भन्दै मंगलबार घण्टाघर स्थित त्रिचन्द्र क्याम्पसमा तोडफोड भएको छ। विद्यार्थीको एक समूहले क्याम्पस प्रमुख, सहायक क्याम्पस प्रमुख र निर्वाचन अधिकृतको कार्यकक्षमा तोडफोड गरेका छन्। तोडफोडबाट टेबल तथा कुर्सीहरूमा क्षति पुगेको छ। सो क्रममा उनीहरूले भित्रबाट केही कुर्सी गेटमा ल्याएर नाराबाजी समेत गरेका छन्। त्रिचन्द्र क्याम्पसमा विवादका कारण पुस 26 गते मनोनयन दर्ता हुन सकेको थिएन भने त्यसपछि पनि मतदाता नामावली प्रकाशनदेखि अन्य आवश्यक समन्वय नगरेको भन्दै नेवी संघ सहितका विद्यार्थी संगठनहरू आक्रोशित बनेका छन्। बाहिर ल्याएर राखिएको कुर्सीमा चुनाव गराउन नसक्ने, क्याम्पस प्रशासन राजीनामा दिए, निर्वाचन अधिकृत खोई, क्याम्पस प्रमुख हराएको सूचना लगायतका पोस्टर टाँसेर विरोध जनाइएको छ। भर्ना लगायतको विवादका कारण त्रिचन्द्र सोभियो निर्वाचन अघि बढाउन विवाद हुँदै आएको छ। हुम्लाकी 16 वर्षीय गर्भवतीको हेलिकप्टर मार्फत उद्धार गरी प्रदेश अस्पताल सुर्खेतमा उपचार गरिएको छ। हुम्लाको चङ्खेली गाउँपालिका 2 की 16 वर्षीय जुनकला कामीलाई मंगलबार राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको थियो। सोमबार दिउँसोदेखि प्रसव पीडा भए पनि मंगलबार बिहानसम्म सुत्केरी हुन नसकेपछि उनलाई सिमीकोटबाट दिउँसो प्रदेश अस्पताल सुर्खेत ल्याइएको थियो। सुर्खेत विमानस्थलसम्म हेलिकप्टरमा ल्याइएकी उनको त्यहाँबाट एम्बुलेन्समा अस्पताल पुर्याइएको थियो। तर 2 बजे अस्पताल पुर्याउँदा शिशुको मृत्यु भइसकेको र प्रसव पीडाका कारण आमाको योनिमा घाउ लागेको अवस्थामा आइपुगेको अस्पतालले जानकारी दिएको छ। जुनकिरीले 3 केजी 200 ग्रामको मृत छोरालाई जन्म दिएकी थिइन्। अहिले सुत्केरीको अवस्था सामान्य रहेको पनि अस्पतालले जानकारी दिएको छ। चीनमा बुधबारदेखि विदेशी नागरिकलाई भिसा जारी गर्न सुरु गरिने भएको छ। कोरोना महामारी सुरु भएदेखि नै चीनमा लगाइएको प्रतिबन्धलाई हटाउने क्रममा यसलाई ठूलो निर्णय मानिएको छ। चीनको परराष्ट्र मन्त्रालयले मार्च 2020 भन्दा अघि जारी गरिएका यस्तो भिसा जुन अहिलेसम्म वैध रहेका छन् त्यसमार्फत पनि विदेशी नागरिकलाई चीन आउन दिइने बताइएको छ। महामारी सुरु हुनु अघिको वर्षमा 60 करोड विदेशी नागरिकले चीन भ्रमण गरेका थिए। विश्वभर यात्रा प्रतिबन्ध हटाइएपछि पनि चीनले प्रतिबन्धहरू कायम राखेको थियो। गत वर्षसम्म चीनमा कडा प्रतिबन्धहरू लागू रहेका थिए। लकडाउन र अन्य प्रतिबन्धका लागि मानिसहरूले सडकमा उत्रिएर आफ्नो रोष व्यक्त समेत गरेका थिए। अन्तर्राष्ट्रिय प्रसङ्ग। सशस्त्र प्रहरीका गाडीहरू पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई पक्राउ गर्न मंगलबार उनको घर पुगेका छन्। लाहोरको जमान पार्कमा प्रहरी पुग्दाखेरि खानको पाकिस्तान तहरिक ए इन्साफ दलका कार्यकर्ताहरू भेला भएका थिए। इस्लामाबाद डीआईजी अपरेसन शाहजाद बुखारीले प्रहरी न्यायिक प्रक्रिया गर्न खोजेको र सबैले यसमा प्रहरीलाई सहयोग गर्ने आशा व्यक्त समेत गरेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।